सुन्दैछु बेसार फ्याक्ट्री चाहिँ बन्द गरे अरे, फलाना गरे अरे, जाने बेलामा चाहिँ नगरको पैसा गएको छ। पानी एक ट्याङ्कर नपठाउने बेला चाहिँ काटेर चाहिँ बाहिर लगाउँछु भन्छ। मैले यो बोर्डमा किन यो आज कार्यपालिका बैठकमा राखेको भने खानेपानी बोर्डमा धरान उपमहानगरपालिकाको पैसा छ कि छैन, कोखा खानेपानीमा बोर्डको पैसा लगानी भएको छ कि छैन, त्यहाँ बोर्डको जनशक्ति ऊ भएको छ कि छैन, यो स्पष्ट पारिदिनु पऱ्यो, किनभने जनतालाई गुमराह राख्न पाइएन। दोस्रो कुरो साबुन फ्याक्ट्री पनि सबै चाहिँ के अरे चाहिँ श्रमदानबाट मात्र भन्ने चाहिँ हल्ला आएको छ, जहाँ पनि हामीले त्यो हेरेको छ। यहाँ धरान उपमहानगरपालिकाको नगर भिजन कोषबाट पैसा गएको छ कि छैन, छ भने स्पष्ट बनाइदिनु पऱ्यो। बेसार फ्याक्ट्री सुन्दैछु, बेसार फ्याक्ट्री चाहिँ बन्द गरे अरे, फलाना गरे अरे, जाने बेलामा चाहिँ नगरको पैसा गएको छ। अहिलेसम्म चाहिँ के आउँदैछ त भन्दा खालि श्रमबाट मात्रै चाहिँ के अरे त्यो बेसार फ्याक्ट्री चलेको छ र त्यसको आम्दानी चाहिँ नगरपालिकालाई केही पर्सेन्ट दिने भन्ने कुरो भएको छ। त्यो के छ त्यो पनि अहिले यो धरानी जनतालाई स्पष्ट बनाइदिनु पऱ्यो। यो अहिले मान्छे चाहिँ कन्फ्युजमा भएर चाहिँ सबैको मनमा के छ भने भिजन नगरको नगर प्रमुख भिजनबाट पैसा गएको छ, अनि काम चाहिँ के भएछ त भन्दाखेरि सबै चाहिँ तपाईँको के अरे उसबाट श्रमदानबाट मात्रै भएको भन्ने सन्देश गएको छ। यी कुराहरू कम्तीमा नगर प्रमुखज्यूले हाम्रो लेखाको प्रमुखज्यूलाई चाहिँ कति कति गएको छ ती कुराहरू अर्को बैठकमा हामीले हेर्न पाउँ र ती कुराहरू चाहिँ बाहिर सर्वसाधारणले पनि बुझ्न पाउनु पऱ्यो। नगरपालिकाको खर्च मात्रै भएको हो कि बाहिरबाट दाताले दिएको मात्रै खर्च भएको हो? मैले सुन्दा त धरान खानेपानी बोर्डको गाडीसँग चाहिँ के अरे चाहिँ पाखामा लडेको पनि भन्ने सुनेको थिएँ एकचोटि, त्यो पनि खानेपानी बोर्डकै चाहिँ गएको होला, खानेपानी बोर्डकै कर्मचारी पनि त्यहाँ प्रयोग भएको भन्ने कुरो पनि बुझाएको छ। त्यस कारणले एकमुष्ट एक ऊ मात्रै चाहिँ सन्देश जुन गइरहेको छ श्रमको मात्रै भनेर त्यो क्लियर गरिदिनको निम्ति आग्रह गरेँ। दोस्रो 4 नम्बर वार्डको त्यो कालिका बाँझकार 8 ग कुनै पनि प्रक्रियामा नगएको जग्गा मौखिक यहाँका नगर प्रमुखहरूको चाहिँ सनक चलेका भरले रोकेका कारणले गर्दाखेरि त्यो उच्च अदालतमा मुद्दा पनि पऱ्यो, मुद्दा पनि जितिसकेको छ र पनि अहिले त्यहाँका जनताले त्यो जग्गा भोगचलन गर्न पाएको छैन। त्यो के हो कार्यवाहक प्रमुखले त्यसलाई क्लियर गरिदिनु होला। अर्को कुरो तपाईँको के अरे सर्दु र चाहिँ सेउती अहिले पनि च्यानलिङ गरेर गिटी बालुवा ननिकाल्ने हो भने विपदका लागि कम्ती 4-5 करोड पैसा तयारी गरिराख्नुपर्ने र चाहिँ त्यहाँको बस्तीलाई चाहिँ संरक्षण गर्ने तयारीमा लाग्नुपर्ने अवस्था देखिएको छ। अब यो भावना बगेर मात्रै यो चल्दैन, त्यस कारणले यो गिटी बालुवा के गर्ने हो त्यसका लागि पनि हामीले चाहिँ तयारी हुनुपर्छ भन्छ। त्यस चौथो कुरो चाहिँ सुरज सर यहीँ हुनुहुन्छ, मेरो आधारभूत स्वास्थ्य केन्द्रमा पहिले यहीँबाटै चाहिँ के अरे तपाईँको चाहिँ कोटेसनबाट चाहिँ प्रहरी नियन्त्रण गरेको, अहिले त्यो फाटेर यस्तो भएको छ, पटक पटक मैले कुरा राखेको छु। आधारभूत स्वास्थ्य केन्द्र नै चाहिँ तपाईँको बगाउने अवस्था भएको छ। विपदको बजेटबाट हुन्छ कि कति हुन्छ, मोटामोटी 3,17,000को कतिको इस्टिमेट निक्लेको छ, त्यो चाँडै टालिदिनु भने आधारभूत स्वास्थ्य केन्द्र रहन्छ, नत्र भने बगाउँछ। धन्यवाद।
आँपगाछीमा नगर प्रहरीहरू राख्नु छोडेको रहेछन् होइन। नगर प्रहरी पहिला त्यहाँ बस्दाखेरि राम्रो सरसफाइ हुन्थ्यो, दिसा पिसाब मुक्त भइरहेको थियो, राम्रै गर्नुभएको थियो पूर्व मेयर साहबले नगर प्रहरी त्यहाँ माथि आँपगाछीमा राख्दा। अनि त्यो सँगै तल यो हाम्रो 5 नम्बर वडादेखि तल त्यहाँ नगर प्रहरीको एउटा गुम्ती जस्तो गरेर त्यहाँ गिट्टी बालुवा ढुङ्गा खानेहरू चाहिँ तस्कर गर्नेहरूलाई चाहिँ त्यहाँ पक्रिने कार्यक्रम भइरहेको थियो। अहिले त्यहाँ नगर प्रहरी पनि छैन रहेछन्, त्यहाँ गुम्तीहरू के के त्यहाँ बसेकोहरू त्यो पनि उठाइदिएका छन् भनेर भन्यो। अनि त्यहाँदेखि चाहिँ ढुङ्गा गिटी बालुवाहरू चाहिँ रातारात होइन त्यो निन्जा स्टाइलमा चोरेर हैरान भएको छन्। त्यो के भएर चाहिँ हटाए, नगर प्रहरीहरू बस्दैनन्, अनि के भएर चाहिँ भयो त्यो कारण चाहिँ होइन अब मेयर साहबलाई थाहा नभएर होला सायद। अब अहिले मैले जानकारी दिएँ। अब त्यहाँ चाहिँ तत्कालीन चाहिँ त्यो खोलामा होइन नगर प्रहरी खटाएर राति दिउँसो बेलुका यसो राखेर ड्युटी, अनि त्यहाँ माथि आँपगाछीमा पनि नगर प्रहरी छैन रहेछन्। अब राख्नु हिजो अहिले चाहिँ तपाईँको वाइवाईको खोज पानीको त्योहरू सबै त्यो जलाधार क्षेत्रमा चाहिँ यति चाहिँ मैले जानकारी गराइदिएँ, ध्यान आकर्षण गराइदिएँ हाम्रो धरान उपमहानगरपालिकाको कार्यकारी मेयर भुल्यालाई। हस्।
मलाई तपाईँले आँगाछीमा छैन भन्नु, यहाँ प्रशासन महाशाखा प्रमुखलाई म भन्छु त्यो गरेँ। अब सकेर जाउन सकेको। अब हामीले होइन हजुर खोलामा चाहिँ गस्ती गरिरहेको छ, हामीले ट्र्याक्टर निकालेर त्यत्रो पक्रिरहेको छौँ, कारवाही गरिरहेको छौँ, गर्छौँ।
त्यहाँ खोलामा चाहिँ त्यो छैन, त्यहाँ छैन।
होइन अब यो
सेउती र सर्दुको आएन नि त।
होइन त्यो हामी गरिरहेको छौँ, गस्ती गरिरहेको छौँ।